The spiritual man, आत्मिक मानिस, ब्रदर वाचमेन नीद्वारा लेखिएको यस पुस्तकको दोस्रो भोल्युमको 18औं खण्ड फेरि म आज तपाईँहरूलाई पढेर सुनाउँदैछु। स्पिरिचुअल अन्डरस्ट्यान्डिङ, आत्मिक समझ। नयाँ जन्मपछि आत्मिक प्रगति गर्नमा बुद्धिमानहरूलाई मूर्खहरूभन्दा फाइदा हुन्छ भन्ने नसोच्नुहोस्। जबसम्म तिनीहरू बढी विश्वास र आज्ञाकारी हुँदैनन्, तिनीहरूको राम्रो मानसिक समझले तिनीहरूको अन्तर्ज्ञानमा केही थप्दैन। मानिसको पुरानो सृष्टिले कहिल्यै पनि नयाँ सृष्टिको स्रोतको रूपमा काम गर्दैन। आत्मिक प्रगति विश्वासीको आज्ञाकारिताद्वारा मापन गरिन्छ। प्राकृतिक दानले आत्मिक जीवनलाई कुनै पनि रूपमा असर गर्दैन, यद्यपि यसले शरीरलाई प्राथमिकता दिन्छ। आत्मिक अनुभवमा सबैले एउटै सुरुवात बिन्दुबाट सुरु गर्छन्, एउटै प्रक्रियाहरूबाट गुज्रन्छन् र एउटै परिणाम प्राप्त गर्छन्। प्राकृतिक रूपमा बुद्धिमानहरू सहित सबै नयाँ जन्मित विश्वासीहरूले फलस्वरूप आत्मिक समझ खोज्नुपर्छ, जस बिना कसैले पनि परमेश्वरसँग सामान्य सङ्गति कायम राख्न सक्दैन। आत्मिक समझको स्थान केही पनि चिज वस्तुले लिन सक्दैन, ताकि तिमीहरू सबै आध्यात्मिक बुद्धि र समझमा उहाँको इच्छाको ज्ञानले भरिपूर्ण हो। प्रभुको योग्य जीवन बिताउन, उहाँलाई पूर्ण रूपमा प्रसन्न पार्न, हरेक असल काममा फल फलाउन र परमेश्वरको ज्ञानमा वृद्धि गर्न। कलसी 1:9 र 10 पद। कलसीका सन्तहरूको लागि पावलले यही प्रार्थना गरेका थिए। यस प्रार्थनामा हामी पाउँछौँ कि परमेश्वरको इच्छाको साँचो ज्ञान आत्मिक समझद्वारा अगाडि बढ्छ र त्यसपछि निम्न कुराहरू आउँछन्। 1, प्रभुको योग्य जीवन बिताउँदै उहाँलाई पूर्ण रूपमा प्रसन्न तुल्याउने। 2, हरेक असल काममा फल फलाउने र 3, परमेश्वरको ज्ञानमा बढ्दै जाने। मानिसको प्राकृतिक दान जतिसुकै असल भए पनि उसले त्यस माध्यमबाट परमेश्वरको इच्छा जान्न सक्दैन। उहाँको इच्छा जान्न र उहाँसँग सम्पर्क गर्न आत्मिक समझ हुनु आवश्यक हुन्छ। आत्मिक समझले मात्र आत्मिक क्षेत्रमा प्रवेश गर्न सक्छ। प्राकृतिक प्रकारले केही शिक्षाहरू बुझ्न सक्छन्, तर ती दिमागमा रहन्छन् र जीवनको रूपमा प्रभावित हुन सक्दैनन्। आत्मिक समझ आत्माबाट आउने हुनाले यसले बुझिएको कुरालाई जीवनमा रूपान्तरण गर्न सक्छ। के हामीले अब बुझेका छौँ कि सबै साँचो ज्ञान आत्माबाट उत्पन्न हुन्छन्? प्रकाशको आत्मा आत्मिक समझसँग हात मिलाएर अघि बढ्छ। परमेश्वरले हामीलाई बुद्धि र प्रकाशको आत्मा साथै आत्मिक समझ प्रदान गर्नुहुन्छ। आत्मामा हामीले प्राप्त गर्ने बुद्धि र प्रकाशलाई आत्मिक रूपमा बुझ्न आवश्यक छ। प्रकाश भनेको हामीले परमेश्वरबाट प्राप्त गर्ने कुरा हो। बुझाइले हामीलाई के प्रकट भएको छ भनेर बुझ्न मद्दत गर्दछ। आत्मिक समझले हामीलाई हाम्रो आत्माभित्रको सबै चालहरूको अर्थ प्रदान गर्दछ, ताकि हामी परमेश्वरको इच्छा बुझ्न सकौँ। परमेश्वरसँगको संवादमा आत्मामा उहाँको प्रकाश प्राप्त गर्नु समावेश छ, अर्थात् आत्माको अन्तर्ज्ञानमा र त्यसपछि आत्मिक समझद्वारा यस प्रकाशको अर्थ बुझ्नु। हाम्रो बुझाइ स्वाभाविक रूपमा उत्पन्न हुँदैन, तर आत्माद्वारा प्रबुद्ध हुन्छ। कलसीका यी दुई पदहरूबाट यो स्पष्ट हुन्छ कि यदि हामी परमेश्वरलाई खुसी पार्न र फल फलाउन चाहन्छौँ भने हामीले हाम्रो आत्मामा परमेश्वरको इच्छा जान्नुपर्छ। परमेश्वरसँगको हाम्रो आत्माको सम्बन्ध उहाँलाई खुसी पार्न र फल फलाउने आधार हो। प्राण अनुसार हिँड्दा परमेश्वरको खुसीको आशा गर्नु कति व्यर्थ हुन्छ। परमेश्वर आफ्नो इच्छा बाहेक अरू केहीमा पनि खुसी हुनुहुन्न। अरू कुनै कुराले उहाँको हृदयलाई सन्तुष्ट पार्न सक्दैन। हाम्रो पीडा यो हो कि हामी परमेश्वरको इच्छा जान्दैनौँ। हामी खोज्छौँ र सोध्छौँ, तर हामी उहाँको मनलाई छुन असमर्थ देखिन्छौँ। त्यसकारण हामीले यो सम्झनु पर्छ कि परमेश्वरको मनलाई चिन्ने तरिका धेरै खोजी र न्यायमा होइन, तर आत्मिक बुझाइमा निहित छ। मानिसको आत्मा बाहेक अरू केहीले परमेश्वरको इच्छाको न्याय गर्न सक्दैन, किनकि यसमा उहाँको चाल बुझ्ने अन्तर्ज्ञानको शक्ति हुन्छ। यदि हामीले यस तरिकाले निरन्तर परमेश्वरलाई बुझ्यौँ भने हामी उहाँको ज्ञानमा वृद्धि हुनेछौँ। अन्तर्ज्ञान लगातार बढ्न सक्छ, यसको कुनै सीमा छैन।
यसको विकासको अर्थ विश्वासीको सम्पूर्ण आत्मिक जीवनको विकास हो। परमेश्वरसँगको हाम्रो प्रत्येक साँचो सम्पर्कले हामीलाई अर्को पटक राम्रोसँग सम्पर्क गर्न तालिम दिन्छ। हामीले सिद्ध हुनु खोज्नुपर्छ। तदनुसार हामीले हाम्रो आत्मालाई परमेश्वरलाई अझ राम्रोसँग चिन्न तालिम दिने हरेक अवसरलाई सदुपयोग गर्नुपर्छ। आज हाम्रो आवश्यकता उहाँलाई साँच्चै चिन्नु हो। हाम्रो अस्तित्वको गहिराईमा उहाँलाई उपयुक्त बनाउनु हो। कतिपटक हामी सोच्दछौँ कि हामीले उहाँको इच्छा बुझेका छौँ र पछि हामी गलत भएको पत्ता लगाउँछौँ। हाम्रो आवश्यकता परमेश्वर र उहाँको इच्छालाई चिन्नु भएको हुनाले हामीले सम्पूर्ण आत्मिक बुझाइमा त्यो इच्छाको ज्ञानले भरिपूर्ण हुनु खोज्नु पर्छ। कन्सियन्स, विवेक। अन्तर्ज्ञान र सङ्गतिको कार्यहरू बाहेक हाम्रो आत्माले हामी परमेश्वरको महिमाबाट चुक्दा हामीलाई असहज बनाउनको लागि सच्याउने र हप्काउने अर्को महत्त्वपूर्ण कार्य गर्दछ। यो क्षमतालाई हामी विवेक भन्छौँ। जसरी परमेश्वरको पवित्रताले दुष्टलाई निन्दा गर्छ र असललाई औचित्य दिन्छ, त्यसरी नै विश्वासीको विवेकले पापलाई हप्काउँछ र धार्मिकतालाई अनुमोदन गर्छ। विवेक त्यो हो जहाँ परमेश्वरले आफ्नो पवित्रता व्यक्त गर्नुहुन्छ। यदि हामी आत्मालाई पछ्याउन चाहन्छौँ र हामी कहिल्यै पनि अचुकताको चरणमा पुग्न सक्दैनौँ। हामीले हाम्रो भित्री मोनिटरले झुकाव र स्पष्ट कार्य दुवैको बारेमा हामीलाई के भन्छ भनेर ध्यान दिनुपर्छ, किनकि यदि हामीले गल्ती गरेपछि मात्र विवेकले हामीलाई हप्काउन उठ्छ भने यसको कामहरू निश्चित रूपमा अपूर्ण हुनेछन्। तर हामी बुझ्छौँ कि हामीले कुनै पनि कदम चाल्नु अघि नै, जब हामी अझै पनि हाम्रो मार्गमा विचार गरिरहेका हुन्छौँ, हाम्रो विवेकले हाम्रो अन्तर्ज्ञान साथ तुरुन्तै विरोध गर्नेछ र पवित्र आत्मालाई अप्रसन्न पार्ने कुनै पनि विचार वा झुकावमा हामीलाई असहज बनाउनेछ। यदि हामी आज विवेकको आवाजलाई ध्यानमा राख्न बढी इच्छुक भएका भए हामी जति पराजित छौँ त्यति हुने थिएनौँ। कोन्सियन्स एन्ड सेल्भेसन, विवेक र मुक्ति। हामी पापी हुँदा हाम्रो आत्मा पूर्ण रूपमा मरेको थियो, त्यसैले हाम्रो विवेक पनि मरेको थियो र सामान्य रूपमा काम गर्न असमर्थ थियो। यसको अर्थ पापीको विवेकले पूर्ण रूपमा काम गर्न छोड्छ भन्ने होइन। यो कोमाको अवस्थामा भए पनि काम गर्न जारी राख्छ। जब यो कोमाबाट बाहिर आउँछ, यसले पापीलाई दोषी ठहराउने बाहेक केही गर्दैन। यसमा मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउने कुनै शक्ति हुँदैन। परमेश्वर उहाँको लागि मृत भए पनि उहाँ मानिसको हृदयमा विवेकले केही कमजोर काम गरोस् भन्ने चाहनुहुन्छ। त्यसैले मानिसको मृत आत्मामा विवेकले आत्माको अन्य कार्यहरूभन्दा अलि बढी काम गरेको देखिन्छ। अन्तर्ज्ञान र सङ्गति कम्युनियन मृत्यु विवेकको भन्दा ठुलो देखिन्छ। अवश्य पनि भिन्नताको कारण छ। आदमले असल र खराबको ज्ञानको रुखको फल खाने बित्तिकै उनको अन्तर्ज्ञान र सङ्गति पूर्ण रूपमा परमेश्वरप्रति मरे। तर असल र खराब छुट्याउने उनको शक्ति, जुन विवेकको कार्य हो, बढ्यो। आज पनि पापीको अन्तर्ज्ञान र सङ्गति परमेश्वरको लागि पूर्ण रूपमा मृत भए तापनि उसको विवेकले यसको केही गतिलाई कायम राख्दछ। यसको अर्थ मानिसको विवेक जीवित छ भन्ने होइन, किनकि जीवितताको बाइबलीय अर्थ अनुसार परमेश्वरको जीवन भएको कुरालाई मात्र जीवित मानिन्छ। परमेश्वरको जीवनबाट शून्य भएको कुनै पनि कुरालाई मृत मानिन्छ। पापीको विवेकले परमेश्वरको जीवनलाई अँगाल्दैन, त्यसैले यसलाई मृत मानिन्छ। यद्यपि यो मानिसको भावना अनुसार सक्रिय देखिन सक्छ। विवेकको यस्तो गतिविधिले पापीको पीडा बढाउँछ। मुक्तिको आफ्नो काम सुरु गर्दा पवित्र आत्माको पहिलो चरण भनेको यो अचेत विवेकलाई जगाउनु हो। उहाँले सिनै पर्वतको गर्जन र बिजुलीको चमकलाई प्रयोग गरेर यो अँध्यारो विवेकलाई हल्लाउनुहुन्छ र उज्यालो पार्नुहुन्छ, ताकि पापीलाई परमेश्वरको व्यवस्थाको उल्लङ्घन र परमेश्वरको धार्मिक मागको जवाब दिन असमर्थताको बारेमा विश्वस्त पार्न सकियोस् र साथै उसलाई दोषी ठहराइएको छ र विनाश बाहेक अरू केहीको योग्य छैन भनेर दोषी ठहराउन सकियोस्।
यदि कसैको विवेकले अविश्वासीको पाप सहित कुनै पनि पाप गरेको स्वीकार गर्न इच्छुक छ भने यो ईश्वरीय तरिकाले दुखी हुनेछ, परमेश्वरको दयाको लागि उत्सुकतापूर्वक इच्छा गर्नेछ। हाम्रो प्रभुको दृष्टान्तमा कर उठाउने व्यक्ति जो प्रार्थना गर्न मन्दिरमा गएका थिए, पवित्र आत्माको यस्तो कामलाई चित्रण गर्दछ। प्रभु येशूले आफ्नो भनाइमा यही भन्न खोज्नु भएको थियो। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको बारेमा विश्वस्त पार्नुहुनेछ। यूहन्ना 16:8 पद। यद्यपि यदि कुनै मानिसको विवेक दोषी ठहराउन बन्द छ भने उसले कहिल्यै मुक्ति पाउन सक्दैन। पवित्र आत्माले पापीलाई दोषी ठहराउनको लागि परमेश्वरको व्यवस्थाको ज्योतिले पापीको विवेकलाई उज्यालो पार्नुहुन्छ। त्यही आत्माले मानिसको विवेकलाई पनि सुसमाचारको ज्योतिले उज्यालो पार्नुहुन्छ ताकि उसलाई बचाउन सकियोस्। यदि कुनै पापीले आफ्नो पापको दोषी ठहरिएपछि र परमेश्वरको अनुग्रहको सुसमाचार सुनेर सुसमाचार स्वीकार गर्न र विश्वासद्वारा यसलाई लिन इच्छुक हुन्छ भने उसले प्रभु येशूको बहुमूल्य रगतले उसको विवेकको सबै आरोपहरूको जवाब कसरी दिन्छ भनेर देख्नेछ। निसन्देह पाप छ, तर प्रभु येशूको रगत बहाइएको छ। पापको दण्ड पूर्ण रूपमा तारिएको हुनाले दोष लगाउनको लागि के आधार बाँकी छ? प्रभुको रगतले विश्वासीको सबै पापहरूको प्रायश्चित गरेको छ, त्यसैले विवेकमा अब कुनै दण्ड छैन। यदि उपासकहरू एक पटक शुद्ध भइसकेका भए तिनीहरूलाई अब पापको चेतना हुने थिएन। हिब्रू 10:2 पद। हामी परमेश्वरको सामु डर र कम्प बिना उभिन सक्छौँ, किनभने ख्रीष्टको रगत हाम्रो विवेकमा छर्किएको छ। हिब्रू 9:14 पद। हाम्रो मुक्ति यस तथ्यले पुष्टि गर्छ कि बहुमूल्य रगतले निन्दाको यो आवाजलाई शान्त पारेको छ। व्यवस्थाको भयानक प्रकाश र सुसमाचारको दयालु प्रकाश दुवै यसमा चम्किरहेको हुनाले के हामी वचनको प्रचारमा मानिसको विवेकलाई व्यवस्था गर्न हिम्मत गर्छौँ? के हाम्रो प्रचारको उद्देश्य केवल मानिसहरूलाई उनीहरूको मनमा बुझ्न, उनीहरूको भावनामा उत्प्रेरित हुन र उनीहरूको विवेकलाई अलिकति पनि नछोइकन उनीहरूको इच्छाले निर्णय गर्नु हो? यदि कसैको विवेकलाई दोषी ठहराइएको छैन भने पवित्र आत्माले बहुमूल्य रगत मार्फत नयाँ जन्मको काम गर्न सक्दैन। हामीले बहुमूल्य रगत र विवेकलाई समानुपातिक रूपमा जोड दिनुपर्छ। केहीले पछिल्लो कुरामा जोड दिन्छन् तर पहिलोलाई व्यवस्था गर्छन्। यसरी आफ्नो गुणले परमेश्वरको क्रोधलाई शान्त पार्ने आशामा फलस्वरूप पापीहरूले पश्चाताप गर्न र असल गर्न कडा प्रयास गर्छन्। अरूले बहुमूल्य रगतलाई जोड दिन्छन् तर विवेकलाई व्यवस्था गर्छन्। यसले रगतको मानसिक स्वीकृति र जराविहीन विश्वासको परिणाम दिन्छ, किनभने तिनीहरूको विवेक पवित्र आत्माद्वारा पुगेको छैन। यसरी यी दुईलाई समान रूपमा प्रस्तुत गर्नुपर्छ। जो कोही दुष्ट विवेकको बारेमा सचेत छ, उसले बहुमूल्य रगतको पूर्ण अर्थ स्वीकार गर्नेछ। Thank you. Next part to be continue.